यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँ।
नवनियुक्त शिक्षा तथा विज्ञान प्रविधि मन्त्री महाबिर पुनले आफूलाई मन्त्री क्वार्टर नचाहिने बताएका छन् बस्नको लागि। उनले मन्त्रालयमा नै एउटा कोठा र एउटा बेड अनि एउटा किचन भए हुने, आफै भात पकाउने अनि काम गर्न जाने बताएका छन्। आफू किताब बेच्दा बेच्दै मन्त्री फ्याट भएको कारणले गर्दाखेरि चाहिँ अहिले नै कुनै पनि प्लान नभएको पनि महाबिर पुनले शपथ ग्रहण लगत्तै सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै आफ्नो प्रतिक्रिया दिए र आफूलाई धेरै के गर्ने कसो गर्ने भनेर नपेल्नको लागि पनि पत्रकारहरूलाई आग्रह गरे। महाबिर पुनले आफू राजनीतिज्ञ पनि नभएको र फ्याट मन्त्री भएको कारणले गर्दाखेरि तुरुन्तै प्लानहरू केही नभएकोले अब छिट्टै नै विज्ञहरूसँग सल्लाह गरेर प्लान बनाएर कामलाई अगाडि बढाउने बताएका छन्।
अब यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँ। कस्तो हो, म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। होइन, किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने अनि त्यहीँ काम गर्ने। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको। केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।